हेलो साथीहरू, आज चाहिँ मैले बोडी, क्याप्सिकम, आलु र काउलीको तरकारी बनाउँदैछु। त्यसको लागि चाहिँ मैले सुरुमा चाहिँ तेल रेडी गरेँ। तेल रेडी गरिसकेपछि त्यसमा चाहिँ मैले जिरा, लसुन र खुर्सानी फुराएँ हैन। खुर्सानी फुराइसकेपछि चाहिँ मैले त्यसमा मजाले काटेको प्याज राखेँ। अनि यता चाहिँ हाम्रो दाल रेडी हुँदैछ हैन, दाल पाक्दैछ। अनि प्याजलाई चाहिँ मैले एकछिन चलाएर चाहिँ त्यसलाई मैले त्यत्तिकै छोडिदिएँ पाक्नको लागि हैन। त्यो चाहिँ 5 मिनटसम्म पाक्छ। यसलाई चाहिँ मैले जबसम्म ब्राउन हुँदैन नि तबसम्म मैले मजाले पकाउँछु हैन। हाम्रो प्याज चाहिँ अलिकति ब्राउन हुनुपर्छ हैन, नभए त अब तरकारी मिठो हुँदैन नि त। त्यही भएर चाहिँ मैले प्याजलाई चाहिँ ब्राउन भइन्जेलसम्म चाहिँ पकाउँदैछु हैन। ल हेर्नुहोस् त साथीहरू, 5 मिनट पनि भयो हैन। अब हेर्नुहोस् त प्याज चाहिँ ब्राउन भयो हैन। ब्राउन भइसकेपछि चाहिँ अब मैले यसमा चाहिँ माथिदेखि चाहिँ मैले मजाले पिसेको चाहिँ खुर्सानी, सिलौटोमा पिसेको चाहिँ खुर्सानी एड गर्छु हैन। अनि मसला एड गर्छु। मसला एड गरिसकेपछि यसलाई पनि मैले मजाले पकाउँदैछु हैन। पाक्छ हैन, मसलालाई चाहिँ राम्रोसँग पाक्न दिनुपर्छ। अनि पाकिसकेपछि चाहिँ मैले यसको माथि फेरि 2 दाना टमाटर काटेको चाहिँ मैले एड गर्छु। हेर्नुहोस् त, मैले टमाटर एड गरेँ हैन। टमाटरलाई पनि मजाले भुटेँ हैन। भुटिसकेपछि चाहिँ पाक्दैछ। अनि माथिबाट फेरि मैले बेसार एड गरेँ। अनि बेसार एड गरिसकेपछि नुन एड गरेँ हैन। नुनलाई राखेँ। अनि नुनलाई राखिसकेपछि मैले एकछिन चलाएर यसलाई चाहिँ मैले छोपिदिएँ, किनभने चाहिँ मसला पाक्नु पर्यो नि त हैन। मसला पाकिसकेपछि हेर्नुहोस् त हाम्रो मसला रेडी भयो। अब चाहिँ मैले माथिदेखि तरकारी थप्दैछु हैन, तरकारी एड गर्दैछु। साग अनि बोडी, काउली, काउली अनि क्याप्सिको, आलु चाहिँ मैले एड गरेँ हैन। अनि यसलाई मैले एकछिन चलाएर चाहिँ मैले यसलाई छोपेँ हैन। छोपिसकेपछि चाहिँ मैले एकछिन राख्छु हैन, एकछिन 2-3 मिनट जति राखेँ। फेरि मैले पानी एड गरेँ यसमा हैन। पानी एड गरिसकेपछि मैले एकछिन यसलाई चाहिँ मैले मजाले चाहिँ चलाउँछु हैन। चलाइसकेपछि एकछिन चलाउँछु अनि मजाले अब यो मसलाहरू चाहिँ यताउता साग सब्जी तरकारीहरूमा चाहिँ अब जानु पर्यो नि भित्रभित्र, अब काउलीको हुन्छ नि। अनि त्यसपछि मैले छोपेँ हैन। छोपिसकेपछि चाहिँ अब एकछिन पाक्यो हैन, मतलब कि छोपिसकेपछि चाहिँ एकछिन छिनछिनमा खोलेर यसलाई मतलब कि ढक्कन खोलेर चाहिँ चलाइराख्नुपर्छ हैन। आज चाहिँ शनिबारको दिन मैले चाहिँ मजाले तरकारी बनाउँदै अनि दाल भात खाँदैछु हैन। तपाईँहरूले पनि के गर्दै हुनुहुन्छ? अनि ल मैले चाहिँ फेरि यसलाई चाहिँ पानी राखेर छोपेँ हैन। छोपिसकेपछि चाहिँ अनि अब खोल्दै एकछिन तरकारी हेर्दै अनि चलाउँदै गरिरहेको छु हैन। अनि अब फेरि पनि यसलाई मैले मजाले चलाइरहेको छु। अनि थोरै फेरि एड गरेँ हैन, थोरै पानी एड गरेँ। पानी एड गरेर फेरि मैले छोपेँ हैन। तरकारी चाहिँ पाकेकै मिठो हुन्छ हैन। अनि पाकेको तरकारी मिठो हुन्छ। फाइनली मेरो तरकारी अब रेडी भयो हैन, रेडी भइसक्यो। अनि यसलाई चाहिँ मैले फेरि मजाले चलाउँछु। मजाले चलाइसकेपछि चाहिँ हेर्नुहोस् त मेरो तरकारी हेर्नुहोस् त कस्तो राम्रो भएको छ, खाम खाम जस्तो लागेको छ हैन। अनि ल अब चाहिँ म माथिदेखि चाहिँ मैले अब तरकारी एकछिन चलाएर अब मैले चाहिँ यसमा चाहिँ मैले धनियाँ एड गर्छु हैन। धनियाँ राखेँ हेर्नुहोस् त, मजाले काटेको के भन्छन् हरियो धनियाँ राखेँ। धनियाँ राखिसकेपछि फेरि यसलाई मैले राम्रोसँग चलाएँ। फाइनली हाम्रो तरकारी रेडी भयो हैन। अब चाहिँ खानको लागि अब हामी रेडी हुन्छौँ हैन। मेरो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब, सेयर गरिदिनु होला। हस्त धन्यवाद।